अघिल्लो भिडियोमा हामीले येशू र सामरी स्त्री बीचको कुराकानीबारे हेरेका थियौँ। आज हामी त्यसपछिको घटना हेर्नेछौँ। अब येशू 2 दिन सामरीहरूसँग सामरियामा बस्नुभयो अनि 2 दिनपछि येशू त्यहाँबाट गालिल फर्किनुभयो। जब उहाँ गालिलमा पुग्नुभयो, त्यहाँका मानिसहरूले उहाँलाई स्वागत गरे, किनभने उनीहरूले यरूशलेममा येशूले निस्तार चाडको समयमा गर्नुभएको सबै कार्यहरू देखेका थिए। येशू फेरि अब गालिलको काना सहरमा आउनुभयो। त्यो त्यही ठाउँ हो जहाँ येशूले पहिलो अचम्मको कार्य गर्नुभएको थियो, पानीलाई दाखमतमा परिवर्तन गर्नुभएको थियो। त्यहाँ गालिलको कफर्नहुम सहरमा एकजना उच्च अधिकारी बस्थे। उसको छोरा बिरामी थियो त्यहाँ। अनि जब ती अधिकारीले येशू यहुदियाबाट गालिल आउनुभएको छ भन्ने खबर सुने, तिनी येशू कहाँ गएर, प्रभु कृपया कफर्नहुम आउनुहोस् र मेरो छोरालाई निको पार्नुहोस्, ऊ मर्न लागेको छ भनेर बिन्ती गर्न लागे। अनि येशूले भन्नुभयो, तिमीहरू तबसम्म विश्वास गर्दैनौ जबसम्म अद्भुत कामहरू र चिन्हहरू देख्दैनौ। तर तिनी उच्च अधिकारीले उहाँलाई फेरि भने, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरा बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचनमा ती उच्च अधिकारीले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटैमा तिनका नोकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भन्ने खबर तिनलाई बताए। ती उच्च अधिकारीले आफ्नो नोकरहरूलाई सोधे, कुन समयमा मेरो छोरो निको हुन थाल्यो? नोकरहरूले भने, हिजो करिब दिउँसो 1 बजे ज्वरो घट्यो। अनि ती अधिकारीले बुझे त्यो त्यही समय थियो जब येशूले भन्नुभएको थियो, तिम्रो छोरो बाँच्नेछ। त्यसपछि तिनीले तिनका परिवारहरूले येशूमा विश्वास गरे। यो नै येशूले यहुदियाबाट गालिल फर्केपछि गर्नुभएको दोस्रो अचम्मको कार्य थियो। यो अचम्मको कार्य पुरा गरेपछि येशूले आफ्नो जन्मस्थान नासरतलाई छोड्नुभयो र कफर्नहुममा जानुभयो।